मान्य सदस्यज्यूहरू, हाम्रो पहिलो प्राथमिकता विधेयकमा नै हुन्छ। हामीले संवैधानिक परिषदको काम, कर्तव्य, अधिकारको दफावार छलफल गरेर अन्तिम चरणमा पुर्याएका छौँ। अब यो अलिकता विधेयक अलिकता सेन्सिटिभ र शीर्ष नेतृत्वसँग पनि बस्नुपर्ने होला। सम्माननीय प्रधानमन्त्रीज्यू र निवर्तमान पूर्व प्रधानमन्त्रीसँग अलिकता बसेर सकभर सहमतिमै यसलाई हामी टुङ्ग्याउने पक्षमा गएका छौँ। हाम्रो त्यसमा कुनै पनि पुरानो सत्तारूढ दल, अहिले प्रमुख प्रतिपक्षी दलकोबाट त्यसमा कुनै पनि विरोध नभएको कुरा मलाई जानकारी आएको छ र हामी जस्तो विधेयक आएको छ त्यसलाई पारित गर्ने पक्षमा अगाडि बढेका छौँ र अन्तिम चरणमा छ। छिट्टै अब मिटिङ बसेर त्यो विधेयक अन्त्य गर्छौँ। त्यसपछिबाट दुई महत्त्वपूर्ण विधेयक अख्तियार सम्बन्धी विधेयक र भ्रष्टाचार सम्बन्धी विधेयक छ। यो विधेयक लामो समयसम्म धेरै कुरामा असर गर्ने कुरा खालका भएकोले हामी एकचोटि यो समितिका सबै मान्य सदस्यहरूलाई केही विज्ञसँग राखेर पनि छलफल गराउने प्रयासमा राखेका छौँ र हाम्रो प्रमुख सचेतकज्यूहरू नेकपा एमालेको, नेपाली काङ्ग्रेसको र माओवादी केन्द्रको, रासोपा लगायतका केही प्रमुख सचेतकहरू सहित बसेर यो समितिका सबै मान्य सदस्यसँग एक राउन्ड हामी छलफल गर्छौँ। केही विज्ञहरू राखेर, जो विज्ञहरू भ्रष्टाचार सम्बन्धीका विज्ञहरू हुन्छन्, एक दिन त्यो राखेर भ्रष्टाचार र अख्तियार सम्बन्धी विधेयकलाई हामीले अगाडि बढाउने प्रयासमा गएका छौँ। त्यो सँगसँगै अर्को निर्माण सामग्री सम्बन्धी विधेयक हाम्रो समितिमा आइसकेको छ। त्यसमा झन्डै 400वटा संशोधन छन्, असाध्यै ठुलो रूपमा आएको छ, त्यसलाई पनि अगाडि बढाउनु पर्नेछ। र यही बिचमा हामीले एउटा क्यालेन्डर पनि निकालेका छौँ, 3 दिन संसद, 3 दिन भनेर योभन्दा अगाडि।